भाइको साइकल बिग्रेपछि चाहिँ सक्नुहुन्छ, भाइको साइकल चाहिँ यहाँ पम्चर भएको छ। यहाँ रड्यो क्या, यहाँ चिप्लेर यस्तो रिस उठिरहेको छ नि। बिहान बिहान मुड फ्रेस गर्नुलाई झन् एक फन्को साइकल मारेर आऊँ भनेर आएको होइन, कसको के नजर लागेको नि, आम्मा बङ्गलाङै रड्यो नि हौ।
होइन होला।
म पङ्चर भयो।
ओ पुच्चे चुच्चे देखेँ, सानो भएको रहेछ मेरो जस्तै। होइन, यो दाइ मजाले गइराख्नु भएको छ होइन, उताबाट आएर फङ्गै हानिदियो हो।
अहिले त यहाँ उयोहरू लगाउँदै गर्ने हौ।
ए सर सबैको काम चलिरहेछ, आन्टीहरूले पुराको पुरा भाइहरूले नि। Hi guys, welcome back to my channel. My name is Mister Prem. अहिले चाहिँ म यहाँनिर भाइको साइकल बिग्रेपछि चाहिँ सक्नुहुन्छ, भाइको साइकल चाहिँ यहाँ पम्चर भएको छ। यहाँनिर चाहिँ हामीले काम चलाउको लागि लिएको है, पम्प लगाएर मजाले मैले बनाइदिएँ। यहाँ माथि पुरै प्ल्यात प्लुत निस्केको थियो, त्यो हुन्छ नि टायर ट्युब नै प्ल्यात प्लुत निस्केको थियो क्या। अनि त्यसको लागि चाहिँ अब बनाउनु जानुपर्ने हुन्छ। भाइ चाहिँ पैसा लिनु गयो क्या, फेरि पैसा नै बिर्सेर आएछ। आयो पैसा, अब जानुपर्ने हुन्छ पैसा लिन। ए पैसा, अब साइकल बनाउनु जानुपर्ने हुन्छ, जाउँ भाइ। Let's see guys, अब डाइरेक्ट उतातिर जाउँ, हेरौँ कति टाइम लाग्छ बनाउनु। यहाँ छु भाइ, यहाँ छु म। यस्तो रड्यो नि बिहान, म दिमाग खराब, लातै लात दिनुपर्ने नि गाइस। एकछिनमा म देखाउँछु ल म कहाँ रडेको थिएँ गाइस। होइन, साइकलको पम्प घट्दै, यहाँ घट्दैछ पम्प, बिस्तारो बिस्तारो घट्दो रहेछ। भनेपछि सानो पम्चर भएको होला मेरो जस्तै। मेरो नि एकैछिनमा त घट्थेन नि त। म होइन गाइस बिहान यहाँ रडेँ क्या, यहाँ चिप्लेर यस्तो रिस उठिरहेको छ नि। बिहान बिहान मुड फ्रेस गर्नुलाई झन् एक फन्को साइकल मारेर आऊँ भनेर आएको होइन, कसको के नजर लागेको नि, आम्मा बङ्गलाङै रड्यो नि हौ। कहिले नरड्ने, त्यत्रो वर्ष कुदाइयो त्यो ठाउँमा होइन, कहिले नरड्ने ठाउँमा आज रड्यो क्या, मलाई अचम्म लागेको छ क्या। यस्तो अहिले सिनमा मस्त यो साइकलले मलाई धोका दियो गाइस। अझ एकदम मलाई चित्त दुखिरहेको छ साइकलमाथि, यत्रो बनाएको झन् खुवाएको है, तर कामै गरेन के। यत्रो बनाएर हिँड्न हिँड, केही हुँदैन, केही हुँदैन हौ, हिँडिहाल्न छिटो, त्यहाँ गएर अब चेक भइहाल्छ नि। अहिले चाहिँ दिन चाहिँ यस्तो अँध्यारो छ होइन, त्यति साह्रो अँध्यारो पनि छैन, ठिकठाक छ, जे होस् शीतल छ भनौँ न। कहाँ हिँडेको है? यो मा फटा चाहिँ यता र उता गर्छ। ओइ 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 भाइ चाहिँ केटो त आम्मा के भएको यो भाइ? ओइ फरार भएछ हो। अब यताबाट निस्क्यो क्या, कस्तो यताबाट सँगै जाउँ भने त यो भाइ त यताबाट निस्क्यो। हिँड न हिँड छिटो छिटो, कस्तो मान्छे रहेछ यार, भ्लग बनाउँदै हिँडेको मान्छेलाई यसले त बिचकाएर टापिदियो नि, टापिदियो नि केटो त फरार भएछ। पैसा चाहिँ लियो कि पैसा त लिन गयो केटो। है तेरिका रडिन्छ होला हौ, दिमाग खराब। भर्खरमा गरौँ, म चाहिँ नुहाइ धुवाइ गरेर कपडा धुनु बाँकी नै छ क्या, कपडा धुनु बाँकी नै थियो। खाजा खाएर म यस्तो हेर्दै थिएँ बाहिर चनाको बुटका पुऱ्याउनु जाँदाखेरि ठ्याक्कै भाइको साइकलको बिजोग देखेर त्यही भएर। के हो त्यसको पछि हो, एकैछिनमा हुन्छ। त्यही त यसको पम्चर भएछ क्या पछाडि, अरू पनि बनाउँदै रहेछ नि त दाइले, तनाव भयो नि त। ल छिटो गरिदिनु ल, यो भाइ स्कुल जान्छ कि, पम्चर भयो जस्तो छ पछाडि। खोइ पम्प छामेर त भाइ घट्यो नि, ऊ सानो पम्प गएको छ होला सायद। यो भाइ यहाँनिर दुखी छस् भाइ?
छैन।
ओ तेरो साइकल कसले बनाइदियो भन् त?
अहिले
को काइँला भने?
प्रेम दाइले बनाउनु।
ए तारिफ चाहिँ आउँछ है केटा गाई काम गरेपछि। यहाँ चाहिँ यस्तो खोलिँदैछ, यो खोल्ले कहिले खोल्छ र खाना पनि भने त सफा नै भयो त हौ। दाइले चेन लाउनु हुँदैछ। केटो खाजा खाइस्?
हजुर।
छैन होइन, यो भाइ त नाङ्गै सुतिरहेको थियो कि त्यहाँ, अनि र गएको त केटोको साइकल बिग्रेर पो तनावमा सुतिरहेको रहेछ कि, त्यही भएर यताउता बनाएर पम्प सम्प लगाएर ल्याइदिएको।
भन्छ। म सिटीमा हालिकन आएको साइकल।
सिटीमा
गोल खेल्न गएको थिएँ नि त।
मतलब भ्ल्यात भ्लुत निस्केको?
गोल खेल्न आएको थिएँ, गोल खेल्न गएको थिएँ नि त। गोल खेल्न आउँदाखेरि आउनु।
ए गोल खेलेर आउँदाखेरि चाहिँ अचानक
आफै हावा निस्किँदैछ, म चाहिँ थाहा पाएकै थिइनँ क्या।
अँ।
साइकल पाइडल मार्ने अप्ठ्यारो पो, पछाडि हेर्छु त ल।
ल्यात्तै निस्किरहेको रहेछ।
के गर्ने के
त्यो के अरे अगाडि चेक गर्नुपर्छ, त्यही भएर यसो छामछुम गर्नुपर्छ। आज मेरो दिन खराब रहेछ, कहाँ रड्नु पुगेछ बिहान बिहानै दिमाग खराब।
सुरुमा त मैले छामेको थिएँ। हँ?
म बिहान बिहानै रडेँ नि।
कहाँ
यता मुड फ्रेस गर्नुको लागि यसो एक राउन्ड घुम्नु आएको कि सर्रै आएको, तिनजना बुनुहरूको नजर लाग्यो कि के हो, बङ्गै त्यहाँ अगाडि गएर यस्तो प्लित्तै चिप्ल्यो क्या। कहिले नचिप्लिने कहाँबाट चिप्लेर ल म लात्तै लात्तै दिनु मन छ क्या। बेइज्जत गऱ्यो नि हौ बिहान बिहानै, मुड खराब गरिदियो।
10 के त्यो एउटा उयो भिडियोमा त खोलाको भिडियोमा 10 के आयो भने ब्राङ बुडुङ बनाइदिने है।
आठ हेरिन भिडियो हेरिस्, यस्तो मजा आएको थियो गाइस त्यो खोलाको भिडियो। म त खोलामा जाँदाखेरि म फेरि मैले च्यालेन्ज लिएको छु, त्यो च्यालेन्ज कम्प्लिट भयो भने त फेरि खतरा आउँछ भिडियो। तर च्यालेन्ज कम्प्लिट भयो भने चाहिँ डेन्जर हुन्छ गाइस, बडा रिस्की छ भरे उडाउनु पर्ने हुन्छ त्यहाँनिर यसरी टुइँ काठ राखेर। गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ।
ढुङ्गा राखेर काठ राखेर
ढुङ्गा सुङ्गा काठ राखेर यसरी उडाउने ठाउँ बनाउँछ अनि सुइँ उडाउँछ।
अनि माटोमा छोडिदिने।
अनि त्यो खोला छ नि, खोला माथि माथि साइकल र मै उड्ने क्या बङ्गै, जे होला होला। त्यो च्यालेन्ज लिएको छु, तर अब त्यो च्यालेन्ज कम्प्लिट भयो भने मात्र 10K views आयो भने मात्र, नभए त कहाँ गर्नु, यस्तो ज्यानको रिस्की छ नि त्यहाँ। पनि मस्ती पुरा साइकलहरू, इलेक्ट्रिक स्कुटीहरू के के आएछ हौ। यता खोल्दैछ इलेक्ट्रिक स्कुटी, उता साइकल पसल, बिएमएक्सहरू दामी दामी पाउँछ।
सस्तो छ सबै छ। ऱ्याप्स भने है त
यो बिएमएक्सहरू यहीँबाट किनेको क्या मैले, तर यो बिएमएक्सको यो टायरहरू चाहिँ मन पऱ्यो है। साइकल त ठिकठाकै हो, बिग्रिरहन्छ, ए यस्तो यो लात्ताले दिनुपर्ने। खै त हौ गाइज, दाइले सकिन त हौ।
सस्तो दिन्छ।
ढिलो हुन्छ यहाँ, भाइले यहाँ खाजा धरी खाएको छैन भन्दैछ।
कति बज्यो?
टाइम हेरौँ न त गाइजहरू, अहिले भनेको 9:07 भएछ, 9:07
ल घुम्नुपर्छ।
गयो
कति अलिक
गएकै हो।
हेर्न गएको छ नि हौ,
अब भरे यतिकै गएन नि भला। कि तेरो साइकलमा पम्प त ओइ निकालिदिएन कसैले? कसैले
आफै आफै घट्यो न, कुदाउँदा कुदाउँदै घट्यो।
होइन, सुरुमा चाहिँ राम्रै थियो, कसरी अचानक भयो त त्यसो भने? यत्रो बेर कसरी गएन त? अलिकति त जानुपर्ने हो नि त होइन गाइज? यहाँ घटेकै छैन, कसरी भयो यस्तो? बन्यो फाइनली।
मेरो चाहिँ
यहाँ बिग्रेर हेर्नु न, आए पम्प निकाल्नै आएन है भाइलाई फेरि। त्यसरी रुङ्गी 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 10 मिनट 15 मिनट भइसक्यो गाइजहरू, सक्दैन क्या हो। अलिक थिच माथिदेखि तानेर, धेरै माथि पनि नताने, खुस्काउँछ नि।
म पङ्चर भयो।
ओ पुच्चे चुच्चे देखेँ, सानो भएको रहेछ मेरो जस्तै। मेरो नि यस्तै थियो नि त है अस्ति।
त्यो सानो चाहिँ कहाँबाट हुन्छ हौ?
त्यो सानो सानो केले घोच्यो भने हुन्छ क्या।
दिमाग खराब।
मेरो नि यत्रै थियो, योभन्दा सानो होला सायद मेरो त। ढिलो जान्थ्यो कि पम्प, भरे चाहिँ प्यात्तै बसिरहन्थ्यो नि। त्यही एक ठाउँ रहेछ, पत्ता लगाइहाल्नु अब त है। यहाँ छ मेरो साइकल चाहिँ, सानो साइकल देखिन्छ हौ मेरो त। बाङ्गेर हेर्नु न, त्यहाँ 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 ह्यान्डल बाङ्गेर हेर्नु न अस्ति उडाउँदाखेरि के हो।
मेडल र मेडल।
फाइनली टालिसक्यो जस्तो छ। ए देख्नुभयो, यस्तै टालिन्छ। यता उठा उठा, के फिक्स भयो भन्छ अब। 20 22 भयो नि। लगाइ अब जाउँ, अब रडाउँछ होला हौ यसले, अब जानुपर्ने हुन्छ। फलो मी, फलो मी भने कता उडाउने हो यसले? मेरो त ब्रेक छैन, उसको त छ। ऊ अब नयाँ साइकल पाएपछि यस्तो गरिहाल्छ कि। ए साइकल बन्नेपछि यही हो, यो भारेको मलाई छोडेर कहाँ टापिदियो। अब म पनि भेट्नु त सक्छु, तर म अलिक भ्लग बनाउँदैछु र मात्र हो कि। अब यस्तो भेट्नु त ठुलो कुरा होइन। धुलो हेर्नु न, धुलो बा सानो उडाउँदैन त यो पोल्युसन त। भेट्स ए यताबाट जाउँ तिमीहरूको ओइ। आइसक्यो किचनमा, माथिबाट साग टिपेर ल्याउनु भएछ आन्टीले। भद्रगोल छ नि, भद्रगोल छ किचनको हालत। यहाँ कहाँबाट राख्नु भएछ यो? पाकेको रहेछ। ओहो घोच्यो नि मजाले, डर पो रहेछ म त, प्याच्चै जान्छ होला भने त। दिउँ यो हातले नि। लगाइ जले चाहिँ धन्दा गर्नुपर्ने हुन्छ। धन्दा थुप्रिरहेको छ एक रास, धन्दा गरिसकेपछि भेट्नुपर्छ।
मासु किन्न आएको, पुरा पान र मासु किन्न आएको त पानी त पुरा पो पर्नु थाल्यो त हौ। पानी पर्न थाल्यो नि हेर्नु न। बिजोग भइगयो नि अब कस्तो। झन् आज बुधबारे बजार पनि तपाईँलाई घुमाउँछु भने त मासु किन्न आएको त पानी परिदियो। तपाईँलाई बुधबारे बजार म सर्र घुमाइदिन्छु ल अहिले एकछिनमा पानी रोकिएपछि भनेको। किन उता जानुपर्ने हुन्छ। म चाहिँ कुर्सीमा बसिरहेको मजाले। झरेगाडी चाहिँ अफरकुटे लगाएर बस्ने बानी छ कि मेरो। पानी हेर्नु न, साइकल चाहिँ भिजिसक्यो सबै। सिटमा भिजेपछि फेरि त्यहाँ सबै चिसो लाग्छ। त्यहाँ प्लास्टिक बोकेको छु। फाइनली आइसक्यो मासु। 500को मासु चाहिँ आइसक्यो। हाम्रो चाहिँ शनिबार र बुधबार चाहिँ जहिले नै हो मासु, रेगुलर नै हो। हेर्नुहोस्, फ्रिजमा राखिदिनुपर्छ अब। यहाँ हेर्नु न, कुखुराको अन्डाको क्रेट चाहिँ यति धेरै भएको छ हेर्नुहोस् त। गनौँ, 2, 4, 6, 50, 52, 53 जोडी रहेछ भनेपछि आफै क्यालकुलेटर गर्नु होला। टन्नै भएछ योपालि त। अब लग्नुपर्ने हुन्छ गाइज, एकछिनपछि हेरौँ। हेर्नुहोस् त यस्तो। गाइज होइन, यो चाहिँ हिजो हामीले लिएको परबाट उयो रुखबाट काटेर होइन, अनि यो अब लानुपर्ने भयो यहाँनिर। यो बोरामा हालेर पुराको पुरा यो बोरामा टक्कसँगले यसरी राखेर, यसरी राखेर यसलाई पुरा भर्नुपर्ने हुन्छ। त्यसपछि लैजाउँ। अरे क्या हो? अरे अरे अरे, बाख्रालाई घाँस बोकेर आएको जस्तो। हात छोडिन अलिकति यहाँनिर झर्छ कि क्या हो। है तेरिका, गलिसक्यो त हात त गाइज। अबै बाल बाल बच गयो, झन्डै फोन खस्यो। अफ, फोरै फोहोर लाग्यो त। अफ, कस्तो हातै रातै भयो नि, रातो भएन त। यति छ यहाँ। यो चाहिँ एउटा ढुँडमा लाउनुहुन्छ अरे। कपडा सुकाएको बर्बाद भएछ, रातो भयो नि हात त हेर्नु त, समाउँदा समाउँदा यस्तो रातो भयो। अब कुखुराको भत्क्यो, अब यसको पालो यहाँ के बन्ने हो। फाइनली लगाएँ। अङ्कलले यहाँनिर रङ लाउनु भएको थियो, बर्बाद भइगयो नि। यहाँ हेर्नु न, यहाँ मुनि रङ लाउनु भएको थियो, यी यहाँ पुरा रङ लाउनु भएको थियो अङ्कलले, झुन्डी झुन्डी बर्बाद भयो नि। सामानहरू यहाँ छ, यहाँ पुरै लाउनु भएको हो नि त, यी पुरा मुनि हेर्नु न रङ झरेको छ, बर्बाद भयो। अब जाउँ गाइज मुनि। ल ल ल ल ल, बर्बाद भयो नि यहाँ पानी परेर, रङ पनि ऊ भयो, यता कपडा पनि भिज्यो, सुकिसकेको कपडा रहेछ, सुकिसकेको रहेछ लगभग आधा उधी, पानी परिदियो। यो सोत्तर घिचिक गऱ्यो त। बाई गाइज, म यहाँनिर चाहिँ आँप रोप्न आँटेको हामीले। खोइ आँपको बोट चाहिँ अनि ल्याउन बाँकी रहेछ।
अहिले त यहाँ उयोहरू लाउँदै गर्ने हौ।
ए मल बनाउनु?
मल लाउँदै गर्ने अनि अलिकति अब अलिक कुहेपछि अनि रोपिदिने।
ए गाइज, यहाँनिर चाहिँ सरसफाइको काम चलिरहेछ। आन्टीहरूले पुराको पुरा, भाइहरूले नि। मैले चाहिँ फेरि भन्नु होला त्यो चाहिँ आवारा जस्तो के गर्दै बसेको, तर मैले पनि सघाइरहेको छु। यहाँ पानी लिएर लगाएँ त्यहाँ। पन्जा ल्याउनु पऱ्यो, पन्जा पन्जा। पानी पानी पऱ्यो पुरा, मेरो क्यामेरा भिज्छ होला। पन्जा पनि साह्रै सफा रहेछ। च्याप्पैसँग पन्जाले उठाउनु पर्ने हुन्छ फोहोर।
यस्तै गाइज होइन, यहाँ राखौँ न, मिल्छ मिल्छ मिल्दैन क्या हो, मिल्छ कि क्या हो? मिल्दैन क्या हो? के भेट यहाँ? मिल्दैन। ए पुरा क्लिन भयो, सफा भयो, भन्छ यस्तो सफा भयो। यति फोहोर उहाँ फोहोर ट्याप्पै, बाफ्रे सानो फोहोर होइन हौ, जति खोदाल्यो त्यति फोहोर निस्किने क्या। गाइज म चाहिँ यहाँ बुनुसँग खेल्दैछु। हेलो, कहाँ लगाया फोन? यता बस्नु, यसरी ढल्किनु ढल्किनु। ल हेलो, कहाँ लगाया फोन? कहाँ है फोन? इधर है फोन। टुट टुट। हेलो हेलो, पापा, खै पापा हुने हो? बस्नु बस्नु। ओ फोन नफाल्नु है, फुट्छ नि। लो ए लो, टुट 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 टुट। हेलो, कहाँ लगाया फोन? खै यहाँ समाउनु, ल समाउनु समाउनु। भाइलाई बुइनुलाई खेलाउँदैछु। के भयो तिम्रो अनुहारमा? ए है, आज म तपाईँलाई देखाउँछु एक्सिडेन्ट कसरी हुन्छ। यहाँ बाटोमा बनाएको अस्ति हामीले थाहै छ होला तपाईँलाई, यहाँनिर सरै बनाएको बाटो, अनि यहाँनिर स्टार्ट भइरहेछ। अब यहाँ बाइक छ, हेर्नु सक्नुहुन्छ। अब म चलाउँछु, आफै हेर्नु होला कसरी एक्सिडेन्ट हुन्छ है। अब हेर्नु, यो दाइ मजाले गइराख्नु भएको छ होइन, उताबाट आएर फङ्गै हानिदियो हो। दुईजना दाइ बुङलङ बुङलुङ रड्यो त्यहाँ। त्यही भएर एक्सिडेन्ट यताबाट आउँदाखेरि चाहिँ जहिले पनि हेरेर आउनुपर्छ। यताको त आफ्नै तालमा गइराख्नु भएको छ दाइ होइन, उताबाट आएर ड्याम्मै हानिदिनु भयो, सकिएन त। हामीहरू पनि आवाज आएर, पुरा आवाज आयो, म यहाँबाट निस्केँ हेर्नुलाई, ड्याममै ठोक्यो दुईजना र एकजना। त्यस्तरी हुन्छ है एक्सिडेन्ट भनेको, फुत्तै निस्किनु हुँदैन कि, त्यही भएर दुईजना भएर कन्ट्रोल नभएर रडेको होला सायद। गाइज अहिले चाहिँ म कन्ट्रोल रुङ्दा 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 गलिसक्यो हौ, बस्दा बस्दा यति गाह्रो छ नि गाइस, निन्द्रा लाग्छ झ्याप झ्याप। धन्न आज चाहिँ निन्द्रा लागेन, मजाले सुतेको थिएँ र होइन। यहाँ चाहिँ मेरो खाजा, यहाँ चाहिँ मेरो खाजा। आज चाहिँ खाजा खानु मन लाग्यो, दुईवटा टेस्टी, अनि यहाँ छ पानी। गाइस अँधेरो भइसक्यो भन्दै बाई बाई गाइस, नेक्स्ट ब्लगमा भेट।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।